गाइजहरू, हामी चाहिँ धेरै दिन पछाडि घुम्नु आएको छौँ हामी दुईजना होइन, सट्टसँगले।
कलरवाला फुल बनाउनु छ नि त।
बल्ल बल्ल यहाँनिर आइपुग्यौँ र यहाँको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरू। आम्बो, बर्खायाम भएपछि त यस्तो राम्रो भ्यू त दिन्छ है, सक्दैनन् फेरि है।
हेर्नु न गाइस, कति राम्रो नुम जाने बाटो क्या।
हाम्रो खानेकुरामा चाहिँ आज माछा र चिप्स र पानी लिएर आएको छौँ है। र यस्तोमा बसेर खानु मजाको आनन्द छुट्टै छ।
आनन्द भन्दै अलिकति थोरै माथिको भ्यू पनि हेरिदिउँ भने चाहिँ हामी चाहिँ माथि छ्याङ्गुटतर्फ आइपुग्यौँ होइन। कस्तो राम्रो रहेछ ल। हाम्रो भाइ यहाँ चाहिँ आउँदै गरेको देख्न सक्छौँ।
दामी ल। बाइक चाहिँ हामीले यहाँनिर राख्यौँ। यस्तो रहेछ बाटो। हामी हिँड्दैछौँ यसरी। कस्तो अच्छा है, कैसा लगा?
बहुत अच्छा।
होइन,
ए उजातिको लागि नि,
उजातिको लागि कहीँचोटि गएको नि। ठ्याक्कै छोप्दै त जी हामी आइपुग्दा त।
त्यो बोलाएर भन्नु, त्यो अर्को कुरा के भने घाँस काटेर हाल्नु लगाइदिन्छु, किनभने घाँस काट्नु गएको छ कलौटे त्यहाँ खाइ।
उकालो निकालै हल्का गर्मी भयो है। यो चाहिँ जाकेट स्याकेट खोल्दै अनि छिटो हावा चलिरहेको थियो, एकछिन हावा खाइदिउँ भनेर चट्टसँगले होइन जाकेट स्याकेट भुइँमा रहेछ। बडीको ज्यानको सो गरिदिउँ न होइन, खासै बढी त छैन। अनि दाइसँग एकछिन गफ गऱ्यो त्यहाँ भेटेर होइन, चट्टसँगले अन्त कुहिरो सब शीतल है, शीतल भएछ। अब चाहिँ हामी लाग्दिउँ भनेर हेर्न बाटोमा फुलहरू देखेको थियौँ।
कहाँ हिँडेको भाइ, कहाँ हिँडेको भनेर। अब चाहिँ यसो हाइकिङ है हाम्रो गाइस। यस्तो मिठो हाइकिङ छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ बिदाको बेलामा।
अलिकति हिँड्ने बानी अलिकति हराएछ है, एकदम थकित भएर तिर्खा लगाएर होइन। त्यसो पानी हामी चाहिँ बोकेको थियौँ, खाँदैछौँ।
हामी चाहिँ हल्का यस्तो हिँड्दैछौँ है आज। हिँड्ने क्रममा रमाइलो गाउँघरहरू हेर्दै। कोदो होइन यो। फाइनली गाइस, हामी भिरको टुप्पोमा आइसक्यौँ। सो यहाँबाट भिर चाहिँ हेर्न सक्छौँ, एकदमै डेन्जर छ है। हो दामी यार, दामी। अझ हामी हिँडिरहेको तिनजना थोरै। हामी हाइकिङ हो यार आजको त। सुरुमा के अरे उयो के अरे त्यो माथि के भन्छ, चुली डाँडा, चुली डाँडाबाट छ्याङकुटी, छ्याङकुटीबाट अर्कै अब हाइकिङ सुरु भयो क्या। यस्तै भिरको टुप्पा टुप्पा फेद फेद। यो मौसमले हो क्या, यो मौसम हेरौँ न कति राम्रो छ, त्यसले गर्दा हामीलाई पागल बनाएर हिँडाएको क्या होइन। पानीहरू पनि तपक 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 आउँछ। ल गाइस, फाइनल्ली हामी नयाँ पार्क होइन यो, यो पुरानै पार्क हो, हामी चाहिँ नयाँ आएको।
पर्यटकीय स्थल ठाउँ चाहिँ बनाउनै पर्ने रहेछ क्या।
यस्तो दामी रहेछ क्या भ्यूको लागि चाहिँ। खाँदबारी त्यो भइगयो फेमस ठाउँ, खाँदबारी त्यो भइगयो, छ्याङकुटी यतापट्टि भइगयो होइन। नजिकैको डेस्टिनेसनमा चाहिँ आउन सक्नुहुन्छ है। मिठो
चुली डाँडा हिँडेको मान्छे कहाँ आइपुग्यो?
त्यही त, हामी चुली डाँडा हिँडेको मान्छे कहाँ आइपुग्यो पुग्यो यार। यस्तो ठाउँ रहेछ नि। तिमीलाई भोक लागिसक्यो होला यार, खाजा नखाइकन। जति उताको झन् त्यति मिठो होइन, जति उताको त्यति मिठो देखिन्छ गाइस। हामी यहीँ बस्ने निर्णय गरेँ मैले चाहिँ। यो पार्कलाई थोरै बस्ने ठाउँ बनाइदिएको रहेछ नेपाल सरकारले है। सो पहिला यत्तिकै यो गाउँ छ, यो गाउँलाई के भन्छ त्यो चाहिँ I don't know.
बेलुका हल्का टाइम भइसक्यो है। सो अब चाहिँ हामी बाटो लाग्दैछौँ।